सहजं कर्म कौन्तेय
सहजं कर्म कौन्तेय
सदोषमपि न त्यजेत्।
सदोषमपि न त्यजेत्।
सर्वारम्भा हि दोषेण
सर्वारम्भा हि दोषेण
धूमेनाग्निरिवावृताः।
धूमेनाग्निरिवावृताः।
आफू जहाँ छ, जुन स्वभावमा छ, त्यसमा केही दोषहरू पनि हुन सक्छन्। भगवानले भन्नुभयो कौन्तेय सदोषम अपि सहजम कर्म न त्यजेत। दोषयुक्त छ आफूले जानेका कुरा आफ्नो स्वभावमा भने दोषलाई थाहा पाउनु चाहिँ ठुलो कुरो हो, गर्दै जानुपर्छ। श्लोक पढ्दा अशुद्ध उच्चारण हुन्छ मानौ हो, र भाष्यादिले के भने, श्रुतिले के भने, जसले शास्त्र पढ्दा वेद पढ्दा स्वरभङ्ग गर्दछ त्यो व्यक्ति पापको भागी बन्दछ भन्यो शास्त्रले। ला पाप लाग्ने रहेछ भनेर पाठै गर्न छोड्नु आउँछ। त्यस्तै एकैचोटि उच्चारण शुद्ध त हुँदैन हो। तिमीलाई आएकै त्यस्तो छ भने त्यहाँ दोष भयो नि, गर्दै जाऊ, स्वीकार गर, म जान्दा छु भनेर घमण्ड नगरिकन मेरो उच्चारणमा त्रुटि छ, रूपमा अशुद्धि छ, ध्वनिमा भेद छ, तर म गर्दै जाँदा हुन्छ। सदोषमपि कर्म न त्यजेत। हो, सेवा गर्दा छुट्दैछ, बोल्दा वाक्यहरू बिग्रिँदैछ, बढार्दाखेरि दुई चारवटा कुना छुटिरहेको हुन्छ। हो, केही काम जिम्मेवार लागेको भित्रबाट ठगौँ ठगौँ जस्तो लाग्छ। त दोषै दोषयुक्त छ नि त जीव। बुझ्यौ? प्रत्येक कर्ममा दोष छ, तर स्वीकार भावले जो जहाँ छ त्यसलाई गर्दै जाने, कर्तव्यम न त्यजेत, गर्नुपर्ने कर्तव्यलाई त्याग्नु हुँदैन, एकैचोटि फुत्त उडिँदैन भनेको नि। किनभने धूमेन हि अग्नि इव, धुवाले जसरी अग्निलाई ढाकेको हुन्छ, धुवा हुसुसुसुसु आउँछ अनि त्यहाँ फुक्यो भने फुर्र आगो बल्छ नि त। धुवाले अग्निलाई ढाकेको हुन्छ, धुवा दोष हटाएर अग्निलाई प्रकट गर्नुपर्छ जसरी, त्यस्तै सर्वारम्भाः सकल कर्महरू दोषयुक्त हुन्छन्। जप गर्न एकछिन बसो, मन चञ्चल हुन्छ, मन भाग्छ, ए जप गर्दा मन चञ्चल हुने रहेछ, जप नगरौँ भनेर निर्णय गर्यो भने बिग्रियो, दोष हुन्छ, तर गरिरहु, धुवाँ हट्छ र अग्नि प्रकट हुन्छ। ध्यान गर्न बस्यो, पढ्न बस्यो, मन भाग्छ, दोष भयो नि। अरू अरू कुरो मनमा उत्पन्न हुन्छ, दोष भयो नि। धुवाँ आयो कि आएन? धुवाँ आउँछ, तर तिमी फुकिरह भनेको, बुझ्यौ? चाहे ब्रह्मकर्ममा समदम गर, समदमको ब्राह्मणले अभ्यास गर्दा पनि उसलाई पीडा छ, धुवाँ छ, पीडा बराबर धुवाँ, दुःख सन्तापलाई भगवानले के भन्नुभयो? धुवाँ छ, स्वीकार गरिराख। हो, क्षत्रियले आफ्नो वीरता प्रदर्शन गर्दा युद्धमा अनेक गोलीहरू लाग्दैछ, चारतिरबाट हमला हुँदैछ, घेराबन्दीमा परिसक्यो, दुःख छ कि छैन? धुवाँ। तर यो मेरो छोड्नु हुँदैन, मैले यो मेरो कर्तव्य हो भनेर ऊ ब्याक सर्नु हुँदैन। ऊ ब्याक सर्नाले एउटा सिङ्गो राष्ट्रलाई असर गर्न सक्छ, बुझ्यौ नि? त्यहाँबाट ऊ ब्याक सर्नु हुँदैन। त वैश्य वाणिज्य गर्नेले दुई चार रुपियाँ कहिले धेर नाफा हुन्छ, कहिले घाटा हुन्छ, घाटा धुवाँ भयो, घाटा के भयो? धुवाँ भयो भन्ने सहन गर्दै कहिले नाफा त घाटा हुन्छ, स्वीकार गरेर इमान्दारिताको साथ ऊ अघि बढ्नुपर्छ। बुझ्यौ? किन? किनकि कुनै पनि कर्म धरतीमा आरम्भमा दोष छ। सर्वारम्भाः सर्वकर्माणि, आरम्भ शब्दस्य अत्र अर्थ कर्म। सम्पूर्ण कर्महरू के छन्? दोषेण आवृताः, दोषले घेरिएका। हामी सबै दोषमा छौँ, हामी सबै दोषी नै हौँ। कोही सग्लो, कोही यहाँ सुनपानीले धोएको, अमृतमा चुबलिएको सृष्टिमा जन्मिएपछि कोही छैन। जन्मिसक्दा पृथ्वीका सृष्टिको लक्षण छ जन्मादि षड् विकार, जन्म आदि छ विकारहरू छन्। अस्ति जायते वर्धते विपरिणमते अनि क्षीयते नश्यति आदि गरेका जन्मदेखि जन्मियो अब यो छ भन्ने हुँदै गर्दै गर्दा प्रकट हुन्छ, अनि बढो भन्ने हुन्छ, हो, हुर्क्यो छिप्पियो बलियो हो भन्ने हुन्छ, अनि ह्रियते अपक्षीयते, त्यसमा रोगहरू लाग्छन्, पुरानो हुन्छ, भित्ताहरू चर्किन थाल्छ, हो, सर्टको टाँकहरू चुडिन्छ, कुनै पनि कुरा फलामहरू पनि टुक्रिन्छन्, अनि नश्यति नाश हुन्छ। यो प्रकृतिको स्वभाव हो, जन्मादि षड् विकार छ र प्रत्येक कर्म दोषबाट आरम्भ हुन्छ। तर उक्त दोषलाई स्वीकार गरेर साधकले श्रद्धापूर्वक भगवत स्मृतिपूर्वक उक्त कर्मको निर्वाह गरिरहनाले किल्बिष अन्त्य हुन्छ। यस्तो भयो के गर्ने भनेर खालि दुःखै मात्रै मानेर काम बन्दैन। दुःख त छ, अब के गर्छौ त, दोष त छ, तर तिम्रो कर्तव्य तिमीले सही ढङ्गले पालन गर्नुपर्छ। हो, छात्र हौ, छात्रको मुख्य कर्तव्य के हो? विद्यार्जनम। विद्यार्जन भन्दा भिन्न अन्य क्लेश जे जे उत्पन्न हुन्छ त्यो धुवाँ हो। मलाई धुवाँले सतायो भन्ने मान्ने र फुक्ने, धुवाँलाई हटाउने, बुझ्यौ? धुवाँहरू आइरहन्छन्, धुवाँलाई हटाउने, अग्नि प्रकट गर्ने, कर्म गर्ने। यसरी अभ्यास गर्दै एकदम धैर्यले आफ्नो नियत साफ गरेर, आफ्नो बुद्धि विवेकलाई सही ढङ्गले प्रयोग गरेर नबहकिकन, नभड्किकन, विचलित नभइकन जुन साधकले अभ्यास गर्दछ त्यो साधकले परम गतिलाई प्राप्त गर्दछ। भगवान भन्नुहुन्छ असक्त बुद्धि सर्वत्र
असक्तबुद्धिः सर्वत्र
जितात्मा विगत स्पृहः
जितात्मा विगतस्पृहः
नैष्कर्म्य सिद्धिं परमां
निष्कर्मसिद्धिं परमां
सन्न्यासेनाधिगच्छति।
सन्न्यासेनाधिगच्छति।
अन्वयक्रमं पश्यन्तु। सर्वत्र अशक्त बुद्धिः जितात्मा विगतस्पृहः सन्न्यासेन परमां नैष्कर्म्य सिद्धिं अधिगच्छति। सबै वर्णन गर्दै भगवानले सार निकाल्नुभयो। मनका वाणीका कुराहरू, तपका प्रकारहरू, धृति, कर्म, कर्ता, सारा प्रकारहरू प्रकृतिमा स्वाभाविक रूपमा कसरी हुन्छन् बताउँदै, होइन? र ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र आदि स्वभावहरू जीवमा रहने कुरो बताउँदै र प्रत्येक कर्ममा दोष हुन्छ, किनभने जगत नै दुःखरूपी हो, मोहजल हो। संसारै के हो? हवे पहला मोहजलनी कहूँ बात।
महामतीले पनि पहिला मोहजललाई नसम्झी आत्मा ब्रह्म सत्य जान्नेवाला छैन। सिधै आत्मा सत्य ब्रह्म भनेर केही हुँदैन, पहिला मोहजलको कुरो जान। तेता दुःखरूपी के भन्नुभयो? मोहजलको कुरो म भन्दछु, त्यो त अत्यन्तै दुःखरूपी छ। तेता दुःखरूपी दिन रात, रात दिन त्यहाँ दुःख छ। कसरी? दावानल बलेकै बात, अग्नि दावानल अग्नि प्रकट हुन्छ त्यहाँ, धुवै धुवाले ढाक्छ, बुद्धिहरू विचलित गर्छ। ध्यान गरे भन्दा अघि दोष भइसकेको हुन्छ, जपे भन्दा दोष भइसकेको हुन्छ, पढे भन्दा सजग हुनुपर्छ भनेर पहिला प्राणनाथजीले मोहजल सम्झाउनु। त्यसको बेस केमा छ? सारा भगवद्गीता, उपनिषद हो, शास्त्रहरूले पहिला संसार के हो र जीव के हो भनेर करोडौँ तरिकाले सम्झाए। किनभने मुख्य समस्यै ती छ, समस्या कर्तामा छ, समस्या कर्तामा छ, समस्या ममा छ। र मेरो सही समस्या मैले पहिचान गरेँ भने बल्ल म अघि बढ्छु। मेरो समस्या त मैले जान्नु पर्यो नि त, म केमा छु, मेरो धुवाँ के हो र म मेरो स्वधर्मबाट कहाँ चिप्लिँदैछु भन्ने कुरो त अर्कोले जान्दैन। जान्दछ त? अर्कोको अगाडि त तिमी बडो ज्ञानी भएर प्रकट भइदिइहाल्छौ। तिमीलाई 10 खेप कारबाहीमा परिसक्दा पनि तर समाजको अगाडि प्रकट हुँदा त बडो ज्ञानी भएर प्रकट हुन्छौ। तर तिमीलाई सूक्ष्म रूपमा हेर्नु हो भने अघि 10 खेप कारबाहीमा परिसकेको मान्छे हो, तर कृपाले करुणाले गर्दैछ भनेर छोडिदिइरहेको हुन्छ उसलाई, त्यो बुझ्दैन, करुणा राखिदिएको हुन्छ त्यहाँ। किनभने आफ्नो धुवाँ आफूले हटाउनुपर्छ, अर्कोले हटाउनु। अर्को त आएर घोच्छ र धुवाँ बढाइदिन्छ नि, अर्कोले के गर्छ, एउटा चिसो दाउरो ल्याएर हालिदिन्छ नि, बुझ्यौ? त्यसले गर्दा धुवाँको मुस्लो बढ्छ नि तिम्रो, पानी छम्किदिन्छ नि अलिकति, अझै धुवाँ बढाइदिन्छ। खोर्सानी हालिदियो भने धुवाँ पनि आयो, मान्छे बौलाए पनि। खोर्सानीहरू हाल्छन् नि कुनै पनि कर्मको आरम्भमा। यो कुरोलाई भगवानले भन्नुभयो जानेर सर्वत्र, अन्वय हेर, सर्वत्र सबैतिर, सबैतिर माने सबै विषयमा, सर्वत्रको अर्थ सबै विषयहरूमा हो, इन्द्रियका विषयमा, मनका विषयमा तिमी तिम्रो मूल स्वभावले जुन कर्ममा प्रवृत्त छौ त्यसमा अशक्त बुद्धि, सबैमा सक्त बुद्धि आसक्त बुद्धि भयो भने धुवै धुवाँ भयो, अग्नि प्रकट भएन, मृत्यु भयो। त त्यो ज्ञानी साधक चाहिँ इमान्दारिताको साथ होसमा आएर जहाँ जहाँ जे जे कर्म छ ती सबै कर्महरूबाट अशक्त बुद्धि असङ्गमति, यहाँ म छुइनँ, यो मेरो होइन, र कोहीसँग पनि टाँसिने उसको हुँदैन स्वभाव। दुःख कहाँ छ? जब कोहीसँग टाँसिन्छौ, कोहीसँग तिम्रो शारीरिक सम्पर्क हुन्छ, मानसिक सम्पर्क हुन्छ, भावनात्मक सम्पर्क हुन्छ, तब दुःख हुन्छ। त्यसको नाम हो सङ्ग। चाहे शारीरिक सङ्ग होस्, मानसिक सङ्ग होस्, भावनात्मक सङ्ग होस्, वैचारिक सङ्ग होस्, यहाँ दुःख नै छ। सर्वत्र अशक्त बुद्धि असङ्गमति साधक। अनि अभ्यासद्वारा, निरन्तर अभ्यासद्वारा जितात्मा, जितात्मा माने आत्माको अर्थ अन्तःकरण, इन्द्रिय ग्राम, जसले होसले विचार गरेर ध्यानले हेरेर पत्ता लगायो कि इन्द्रिय र मन बुद्धि इत्यादिहरू पनि धुवाका कारण हुन् है भनेर अन्तःकरण र इन्द्रियलाई अभ्यासद्वारा जसले जित्यो त्यो साधक हो जितात्मा। जितम आत्मानं येन स जितात्मा, जितः आत्मा येन स जितात्मा, जसले स्वयंलाई जित्यो। आत्मा माने अहम, आत्मा माने अन्तःकरण, बुझ्यौ? यो साधक जितात्मा। असङ्ग बुद्धिद्वारा जितिँदो रहेछ नि। जित्ने तरिका के रहेछ? असङ्ग बुद्धि। यो मेरो हो, यो मैले पाए हुन्थ्यो, यो मैले हेरे हुन्थ्यो, यसलाई मैले छुन पाए हुन्थ्यो। सङ्ग बुद्धि भयो, दुःख भयो, धुवाँ भयो, लक्ष्यबाट भ्रष्ट भयो, बुझ्यौ नि? वस्तु पदार्थमा तिम्रो तटस्थताको नाम हो असङ्ग। असङ्ग शस्त्रेण दृढेन चित्वा, 15 अध्यायमा आयो कि आएन? अत्यन्तै दृढ असङ्ग रूपी अस्त्रले छेदन गर्नुपर्छ संसारको वृक्षलाई। पढ्न त कतिचोटि पढियो, तर एउटा एउटा शब्दलाई मात्नुपर्छ। असङ्गेन जितात्मा, असक्त बुद्धि जितात्मा अनि विगत स्पृहा। अब असक्त बुद्धि र जितात्मा भएपछि स्वतः ऊ के भयो? विगत स्पृहा। स्पृहा माने आशा, जसले आशा त्यागिदियो, इच्छा त्यागिदियो, ऊबाट मलाई केही पनि अपेक्षा कामना छैन, ऊबाट पनि छैन, फलानु कर्मबाट पनि छैन, फलानु वस्तुबाट पनि छैन, केवल कोसँग सरोकार छ? स्वयंसँग स्पष्ट र परमात्मा कृष्णसँग उसको सम्बन्ध छ। इन्द्रिय, अन्तःकरण, व्यक्ति, सत्ता, पद, कुनै पनि कुरामा यही हुनुपर्छ भन्ने आशा गर्नु नै दुःखको कारण हो। मैले यो चिज पाउनै पर्छ, दुःखमा गइगयो, धुवामा पस्यो। मैले उसलाई पाउनै पर्छ, भ्रम हो, क्षणिक हो, एकदेशीय हो, तात्कालिक हो, पर्सि हुँदैन, बितेर जान्छ। कस्तो गहन र मनोवैज्ञानिक कुरो सम्झाउँछ गीताले, बुझ्यौ नि? र एकछिन उन्मादमा, एकछिन शरीरमा हर्मोनहरू उतार चढाव हुँदाखेरि सारा जगत केमिकलले चलाइरहेछ, थाहै पाएको छैन। ए म त केमिकलले पो हल्लिएछु भन्ने थाहा पायो भने त सजग भइगयो नि। केमिकलले हल्लाएको हल्लाइ छ, केमिकलले कहिले उफार्छ, कहिले सुताउँछ, कहिले लडाउँछ, पत्तो नलागेर नि त्यसलाई पत्ता लगाऊ, थाहा पाइसक्दाखेरि त्यसले काम गर्न छोड्छ। त्यस कारणले के गर्नु पर्यो? विगत स्पृहा, यो मेरो हितका लागि होइनन् भन्ने थाहा पाएर त्यसबाट आशा त्यागिदिइसकेपछि सन्यासेन, सन्यासद्वारा, सन्यासेन सम्यक दर्शनेन, असक्त बुद्धि छ, जितात्मा छ, स्पृहा सकियो, अब के भयो? सन्यासमा उपलब्ध भयो। कोहीसँग मतलब छैन, मतलब छैन भने कुट्दै हिँड्ने, मतलब छैन भनेको खालको होइन नि, माने आसक्त छैन, कोही आउँदा जाँदा रुनु हाँस्नु पर्ने छैन, केही पाउनु छैन, केही गुमाउनु छैन, केवल जान्नु छ, बुझ्यौ नि? केही छोड्नु छैन, केही समाउनु छैन, केवल सहज स्वभावमा उपस्थित हुनु छ, केवल स्वयंमा पूर्ण हुनु छ भनेको त्यस्तो किसिमको साधक सन्यासेन सम्यक दर्शनेन नैष्कर्म्य सिद्धिम अधिगच्छति। नैष्कर्म्य सिद्धि माने परमात्मा ज्ञान योग्यताम, नैष्कर्म्य सिद्धिम परमात्मालाई जान्न सक्ने योग्यता। अब यो लेभलमा गएपछि उसले अधिगच्छति प्राप्नोति। सन्यासद्वारा नैष्कर्म्य सिद्धिम परमात्मालाई जान्ने योग्यता, आफूमा धुवाँ दोष खोटहरू हुन्जेल परमात्मै छ कि छैन कि हो कि होइन कि भन्ने द्वन्द्व रहिरहन्छ जीव। किनभने दोष तिमीमा नित्य छ। धुवाँले त भात पाक्दैन नि, पाक्छ? धुवाँ हटेर आगो बल्नु पर्यो भात पाक्नलाई। धुवाँ तापिँदैन पनि, धुवाँ ताप्दा पनि तातो हुँदैन। र धुवाँ ताप्यौ, कोही मान्छे विक्षिप्त मान्छेका कुरा सुन्यौ, हो कि होइन कि भन्ने मान्छेसँग सङ्गत गर्यौ भने त्यो धुवाँ हो, त्यो गनाउँछ। धुवाँ जिउमा आयो भने के हुन्छ? त्यस्तो नताप, फुकेर उडाइदिइहाल त्यो ग्याङग्याङलाई। त्यो दुसङ्ग हो, असङ्ग हो त्यो। भक्तिसूत्रमा के भनेको छ? दुःसङ्ग सर्वथैव त्याज्य, दुष्ट सङ्गतलाई सर्वथा साधकले त्यागिदिनुपर्छ। किन? काम क्रोध लोभ मोह इत्यादि बढाउँदै त्यसले सर्वनाश कारणत्वात्, सर्वनाशको कारण त्यो दुःखसँग हुने भएकाले गर्दा। अनि दुःखसँगलाई मैले ग्रहण गरेको होइन प्रभु, यसो हेरेको मात्रै हो, यसो सुनिदिएको मात्रै हो, त्यति गर्न मिल्छ भन्दा नारदजीले भन्नुभयो मिल्दैन। तरङ्गायिता अपि मे सङ्गात समुद्रायन्ती, अर्को सूत्र। यसो हेर्दा यसो तरङ्ग सानो यसो झिलको जस्तो मात्रै देखिन्छ, ए हो र भनेर एकछिन मात्रै सुन्यो, सुन्दा सुन्दै सुन्दा सुन्दै सङ्घले उसको कुरो सुन्दा सुन्दै उही आफूभित्र पस्छ र त्यसकै कुराहरू दिमागमा खेल्छ अनि सङ्घद्वारा समुद्र रूपमा जान्छ। जस्तो प्रकारले सानो झिल्कोले पनि सिँगै जङ्गल डढाउनको लागि पर्याप्त हुन्छ। सानो चुरोटको ठुटोले जङ्गल डढेलो लाग्छ कि लाग्दैन? त्यस्तै तिमीलाई भस्म गराउन सङ्गात समुद्रायन्ती, सङ्घले त्यो समुद्र रूपमा जान्छ। त्यस कारणले सङ्घ त्याग। भक्तिसूत्रले यसलाई स्ट्रिक्टली गम्भीर रूपमा त्याग्न आदेश दिन्छ भक्तलाई। हो, त्यस कारणले गर्दा भगवद् गीताले के भन्दछ, तिमी असङ्ग भएपछि मात्रै नैष्कर्म सिद्धिद्वारा सन्यासम अधिगच्छति। है साधक, सन्यासद्वारा नैष्कर्म सिद्धिम अधिगच्छति। बुझ्यो? सन्यासको सुरु परिभाषा के हो त्यो पहिलो श्लोकमा? अब काम्यानाम कर्मणाम न्यासः, प्रत्येक कर्ममा कामना छ नि त। अहिले भर्खर हामी पढ्दैछौँ नि सर्वारम्भ, प्रत्येक कर्ममा कामना छ, इन्द्रिय र मन जोडिएको छ, त्यो त्यागेर केवल गर, निकै अभ्यास गर्नुपर्दछ। अनि तिमी बल्ल परमात्मा ज्ञानको योग्यता प्राप्त गर्छौ। योग्यता प्राप्त गर्नु ज्ञान हुनु होइन नि, फेरि योग्यता प्राप्त गर्नलाई नै तिमी निष्काम भएको हुनुपर्छ। तिमी परम समाधिमा, निर्विकल्प समाधिमा पुग्दा बल्ल योग्यता हासिल भयो, ब्रह्म जानिएन। इन्द्रियहरू पुरै स्थिर हुँदा, हो, इन्द्रिय ग्राम पुरै शान्त हुँदा, समाधि लाग्दा बल्ल योग्यता प्राप्ति हो। वस्तु उपलब्धि भएन, त्यो अवस्थाबाट ऊ गिर्न पनि सक्छ, झर्न पनि सक्छ। हो, 5 दिन नहल्ली बस्यो भने त्यो योग्यता प्राप्ति हो, छैटौँ दिन ओर्लिन पनि सक्छ। बुझ्यौ नि? भगवद्गीताले कस्तो विशिष्ट तरिकाले डिटेलमा सम्झाउँछ, तिमीले योग्यता प्राप्ति गर्छौ भनौँ। त्यस कारणले गर्दा योग्य बन, विषयमा आस्था नराख, मनलाई नपत्याउ, मनको कुरो नसुन। बुद्धौ शरण मन बिच्छा भनेको छ गीताले। ए म भागौँ कि क्या हो, उ गरौँ कि क्या हो भन्छ मनले, सकिँदैन कि क्या हो भन्छ मनले। मनको कुरो नसुन, मनको कुरो सुनिसक्दा धुवै धुवा जिन्दगी मोहमा गयो, पशु भयो। मन त पशु हो। बुद्धिको कुरो सुन, बुझ्यौ नि, शास्त्रको कुरो सुन भनेको नि तिमीहरूलाई साधकहरूलाई। सिद्धिं प्राप्तो यथा ब्रह्म
सिद्धिं प्राप्तो यथा ब्रह्म
तथाप्नोति निबोध मे
तथाप्नोति निबोध मे।
समासेनैव कौन्तेय
समासेनैव कौन्तेय
निष्ठा ज्ञानस्य या परा।
निष्ठा ज्ञानस्य या परा।
भगवानले भन्नुभयो सबै विषयमा अनास्थ, जित मनस्क, आशाविहीन साधक ज्ञान योगद्वारा सर्वकर्म निवृत्ति रूप सिद्धिलाई प्राप्त गर्दछ। के अरे? सर्वकर्म निवृत्ति रूप सिद्धिलाई उपलब्ध भएको साधक परम तत्त्वलाई जान्न योग्य बन्दछ भन्नुभयो भगवानले। उसका योग्यताहरू, मापदण्डहरू, जस्तो एउटा सैनिक हुनको लागि 5 बाई 5 फिट कति इन्च हुनुपर्ने, छातीको चौडा यत्रो हुनुपर्ने हो, यति मिनेटमा यति मिटर रनिङ गरिसकेको हुनुपर्ने भन्ने हुन्छ नि त योग्यता हो। त्यस्तै भगवानलाई जान्ने, आत्मालाई जान्न सक्ने योग्यता के रहेछ बताइदिनु भयो हो। विषयेषु अनास्था, जितमनस्क, आशाविहीन र ज्ञान योगमा स्थिर योग्य साधकले कौन्तेय अब अगाडि प्रयास गर्दै गएपछि भगवत कृपा हुन्छ उसलाई। योग्य भइसकेपछि के हुन्छ? भगवत कृपा हुन्छ र भगवान प्रकट हुनुहुन्छ र उसलाई भगवत दर्शन मिल्छ। योग्य भइसकेर पनि आज योग्य भयो अहिले मिलिन हाल्न सक्छ, पर्सि एक वर्षपछि हैन, वा योग भ्रष्ट हुन्छ कि भयो नि। अब जब उसले परम योग्य भयो, त्यो योग्यताद्वारा नै ऊ स्थिर रहेको खण्डमा के हुन्छ? कौन्तेय सिद्धिं प्राप्तः ब्रह्म यथा आप्नोति तथा मे वचनात् निबोध या ज्ञानस्य परानिष्ठ समासेन एव। यसमा सन्देह के हुन सक्छ भने प्रभु त्यो परम योग्यता प्राप्त गरेको जो साधक हो, जो अन्य मनस्क छैन, जो जितात्मा छ, जो असङ्ग बुद्धि छ, जो साक्षी रूपमा उपलब्ध भयो हो, जो समाधिमा उपलब्ध भयो, त्यो साधकले कसरी कुन क्रमले ब्रह्मलाई जान्दा छ हो, परमात्मामा उपलब्ध हुन्छ प्रभु भन्ने यदि सन्देह हुँदा प्रश्न हुनु हो भने त्यसको उत्तर हो यो 50। त्यो श्लोक त यहाँ छैन, तर साधकले सन्दर्भबाट बुझ्नु पर्दछ। भगवानले भन्नुभयो कौन्तेय सिद्धिं प्राप्तः ब्रह्म यथा आप्नोति। हे अर्जुन, सिद्धिं प्राप्त, योग्यतां प्राप्त, सिद्धिको अर्थ योग्यता, भगवानलाई जान्न सक्ने योग्यतालाई उपलब्ध गरेको साधकले हो ब्रह्म यथा आप्नोति, ब्रह्म परमात्मा श्री कृष्णलाई जसरी जान्दा छ, कसरी जान्दछ? योग्यता प्राप्त गरिसकेका, योग्यता प्राप्त गरिसकेदेखि कृष्णलाई जानुन्जेलसम्म, भगवत साक्षात्कार गरुन्जेलसम्मका प्रोसेसहरू छन्, प्रक्रियाहरू छन्, त्यो पनि म बताउँछु, हैन? भगवानले हेर्नु त कति कृपा गर्नुभयो, तिम्रो धुवाँ हटाउनको लागि के गर, कैयौँ उपाय बताउनु भयो। बुद्धिको शरणमा जाऊ, सबै कर्ममा दुःखबाटै सुरु हुन्छ, होस गर, मन जित भन्दै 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 तिमीलाई योग्य बनाउनु भयो। योग्य बनाउनु भयो नि, अभ्यास गरेको खण्डमा त योग्य भयो। अब योग्य भइसकेको साधकले हेर है अर्जुन, ब्रह्म यथा आपनोति, ब्रह्मलाई यथा आपनोति प्राप्नोति, जसरी ब्रह्म साक्षात्कार गर्छ, ब्रह्मलाई जान्दछ। मे वचनात् निबोध, मेरै वचनबाट तिमी सुन, त्यो पनि म तिमीलाई भनिदिन्छु। भनिदिइराख्दा भोलि अभ्यास गर्दै जाँदाखेरि ए भगवान्ले यस्तो यस्तो हुन्छ भन्नुभएको थियो, यस्तो यस्तो हुँदै गयो अभ्यास गर्दै जाँदा। भन्दैमा चाहिँ हुँदैन, तर के हुन्छ, अभ्यास गर्दाखेरि जस्ता जस्ता अनुभवहरू घटित हुँदै जान्छन्, भगवान्ले यसो भनेको थियो, मेरो अनुभव बुझाइ शास्त्रसम्मत छ भनेर थाहा हुन्छ। शास्त्र बेगर एकचोटि आँखा चिम्ल्यो, एक थोक के अनुभव भयो, ए मैले यस्तो जाने भनौँ भने पाखण्ड पनि हुन सक्छ। त्यस कारणले गर्दा गीता 16 अध्याय अन्तिम श्लोकमा के भन्यो, यस शास्त्र विधि मुत्सृज्य वर्तते कामकारत, शास्त्रको विधिलाई छोडेर, हो भगवद् गीतामा योग्य साधक यस्तो हुन्छ भनेको छोडेर अर्कै के भएकोलाई म योग्य भएँ भन्ने मानिदियो भने भनौँ गुफा पस्ता के बुझिदिन्छ र यही ज्ञान हो, यही परम ज्ञान हो, यही पूर्ण गुरु हो भन्दै हल्ला गर्न थाल्यो भने हो कि होइन, भ्रष्ट हुन्छ कि हुँदैन? हो। त्यसकारण शास्त्र विधि माने के? भगवद् गीताले बताएको विधि, उपनिषदले बताएको विधि। तिम्रो जप तप ध्यान साधना अभ्यास शास्त्रसम्मत हुनुपर्छ भनेको। म जेसुकै गरौँ, म जसरी पनि ध्यान गर्छु, म जहाँसुकै जाउँ भन्दा हुँदैन, तिम्रो पाखण्ड हुन्छ त्यो। भगवान भन्नुहुन्छ, के भन्नुहुन्छ? तत् निबोध, मद्वारा नै सुन। योग्य भइसकेपछि अब कसरी त्यो साधकले के के गर्छ र ब्रह्म साक्षात्कार गर्छ, उसले कसरी ध्यान गर्छ, हो कसरी ब्रह्म साक्षात्कार गर्छ, मबाट सुन। या ज्ञानस्य परानिष्ठा, जुन कुरो अब म तिमीलाई जो कुरो बताउँदछु त्यो चाहिँ ज्ञानको परानिष्ठा हो। परानिष्ठा माने उत्तम स्थिति, निष्ठाको अर्थ ज्ञानको उत्तम स्थिति, जान्नुको अन्तिम अवस्था, परानिष्ठा, भगवत निष्ठा, भगवदाश्रयको ग्रहण, कृष्णमा लीन हुनु, कृष्णभन्दा अर्को आश्रयलाई स्वीकार नगर्नु हो, मन एक सत्यमा स्थिर हुनु। मन अब अनेक भयले अनेक उन्मादले बा यस्तो पो हुन्छ कि उस्तो पो हुन्छ कि भनेर छटपटाउन छोड्यो। मन कृष्णमा एकाकार हुनु, बुद्धिद्वारा, कर्मद्वारा, अभ्यासद्वारा। त्यो कुरो म तिमीलाई सुनाउँछु। कसरी? समासेन एव, समासेन सङ्ग्रहेण विस्तरेण, परमात्मनः प्राप्ति नाम ज्ञानस्य परिसमाप्ति इति जानीहि। परमात्मा नैष्कर्म्य सिद्धिलाई प्राप्त गरेको पुरुषले, योग्यतालाई प्राप्त गरेको साधकले कसरी भगवानलाई जान्दछ त्यो कुरो मद्वारा तिमी विस्तारमा सुन है। अहिलेसम्म के गरियो? भगवानले सत्व रज तम, सात्विकी राजसी तामसी भन्दै लोकको प्रकार बताउँदै जीवलाई योग्य बन्न पहिला आग्रह गर्नुभयो। र यसरी योग्य बनेर असक्त बुद्धि सर्वत्र 49 को श्लोक जस्तो भएपछि जब साधकको बुद्धि कस्तो भयो, व्यक्तित्व कस्तो भयो, अनासक्ति योगलाई जब उसले प्राप्त गर्यो, स्थिरतामा उपलब्ध भयो भने अब के गर्ने भगवान? स्थिर भइयो त, अब यसो गर, कसो गर, भोलि भगवानले बताउनु।